नमस्कार, the turning पोइन्टबाट आज पनि लक्ष्मीप्रसाद पोखरेलसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। स्यामसङ इलेक्ट्रोनिक्सको प्रायोजनमा हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई यो कार्यक्रममा तपाईँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। साँच्चीकै जीवन सङ्घर्षमय छ, सङ्घर्षको मैदान हो। सङ्घर्षमा उत्रिसकेपछि सङ्घर्ष गर्न छाडियो भने सफलता हात लाग्दैन। सङ्घर्ष गर्दा गर्दै मान्छेको जीवनमा विभिन्न खालका उतार चढावहरू आउने गर्छन्। त्यस्तो अवस्थामा मान्छेले पुनः सफलताको बिन्दुमा पुग्नका निम्ति कस्तो सङ्घर्ष गर्छ र सफलताको बिन्दुमा पुगिसकेपछि फेरि ओह्राला सिँढीहरू झर्नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा आफू त्यही बिन्दुमा रहनका निम्ति व्यक्तिले के के सङ्घर्ष गर्छ, प्रेरक प्रेरणादायी कुराकानी गर्ने गर्छौँ हामीले the turning पोइन्टमा। आज पनि हामी हाम्रो समाजका एक उदाउँदा र केही सफलता प्राप्त गरिसकेका जीवनको उतार चढावमा अघि बढिरहेका एक व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। केही बेरमा म पक्कै पनि जानकारी गराउँछु। कार्यक्रमको सुरुवातमा भने म गायक अमृत छेत्रीको आवाजमा एउटा गीत यहाँहरूमा आज प्रस्तुत गर्छु। राज पन्तका शब्द अनि सुरेश अधिकारीको सङ्गीतमा जोगी, यो गीतबाट आजको कार्यक्रमको सुरुवात हुन्छ। तर त्यो दिन आएन जोगी, यही गीतबाट गायक अमृत छेत्रीको नेपाली साङ्गीतिक क्षेत्रमा पदार्पण भएको थियो। तपाईँले बुझिसक्नु भएको छ हामी the turning पोइन्टमा छौँ। आजको the turning पोइन्टमा मसँग गायक अमृत छेत्री हुनुहुन्छ। पर्वतको बादशाह देउराली गाउँ विकास समितिमा 2041 सालमा गायक अमृत छेत्रीको जन्म भएको हो। 2057 सालदेखि शास्त्रीय सङ्गीतको अभ्यासमा रहनुभएका अमृत छेत्रीले भारतमा सुरेश वाडकरको स्कुलमा शास्त्रीय सङ्गीतको साधना समेत गर्नुभयो। नेपालमा गुरुदेव कामत, प्रकाश गुरुङ, भानुभक्त ढकाल लगायतका सङ्गीतका गुरुसँग उहाँले शास्त्रीय सङ्गीतको अध्ययन गर्नुभएको थियो। 2061 सालमा उहाँको अराइभल शीर्षकको एल्बम प्रकाशन भयो। त्यसपछि 65 सालमा समन शीर्षकको एल्बम प्रकाशन गर्नुभएको थियो भने उहाँका सिङ्गल ट्र्याक सुपरहिट छन् चल्छ नेपालमा र तिमी हौ, यी गीत सङ्गीतबाट अमृत छेत्रीलाई चिन्न सकिन्छ। त्यस्तै केही वर्ष अघिदेखि सुरसाला म्युजिक एकाडेमी उहाँले स्थापना गर्नुभएको छ। बालबालिकाको सङ्गीत शिक्षामा उहाँको छुट्टै प्रकारको योगदान रहेको छ र सुरसाला फाउन्डेसनले पनि काम गरिरहेको छ। उहाँले केही समय अघि मात्रै सुरसाला आइडल जुनियर सम्पन्न गर्नुभएको छ र बाल प्रतिभाको सङ्गीतको करियरमा सुरसाला आइडल जुनियरले केही योगदान दिएको छ, इट्टा थप्ने काम गरेको छ। हामी अमृत छेत्रीको बाल्यकाल, गायन सँगसँगै सङ्गीत शिक्षा र यी सामाजिक उत्तरदायित्वका र व्यवसायका कुराहरू गर्नेछौँ र सफलता र जीवनका सिँढीहरूका कुराकानी गर्नेछौँ। अमृतजी यति बेला मेरो स्टुडियोमा हुनुहुन्छ। अमृतजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद भूपेनजी।
एउटा विकट ठाउँमा जन्मेको व्यक्ति होइन, पर्वतमा जन्मिनु भयो यहाँ, एउटा परिकल्पनै गर्न नसक्ने समाजमा जन्मेको व्यक्ति तपाईँ सङ्गीतमा हुनुहुन्छ। त्यसो त धेरै कुराहरू होलान्, तपाईँको बाल्यकालपट्टि लागे स्कुलिङ सोच्नु भएको थियो कहिलेकाहीँ जीवनमा म गायक बन्छु भनेर?
हजुर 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 हजुर। स्कुलिङ होइन, पक्का पनि तपाईँले एकदमै कस्तो फेरि फर्काएर उही चिजमा लगिदिनु भयो जस्तो लाग्यो मलाई। किन भन्दा सानोमा यो चिजको कहिले अन्दाज थिएन, अनुभव थिएन, सिर्फ गाइन्थ्यो, कलाप्रति चाहिँ कलाप्रेमी थियौँ, सङ्गीत सुनिन्थ्यो, गुनगुनाइन्थ्यो, गाइन्थ्यो। र अहिले यहाँ आएर यसरी गायक बनिन्छ र सङ्गीत क्षेत्रमा यसरी चाहिँ काम गरिन्छ भन्ने कदापि कल्पना थिएन। बिस्तारै डेभलप हुँदै जाँदा, बढ्दै जाँदा त्यो चिजहरू अनुभव गर्दै जान थाल्यो। र मेरो स्कुलिङ चाहिँ टोटली पर्वतको बादशाह गाविसमा भए हो। र स्कुलिङ पछि म चाहिँ काठमाडौँमा आफ्नो कलेज फर्दर स्टडीको लागि कलेज आएँ। कलेज सँगसँगै म्युजिकतिर स्टार्ट भयो।
स्कुलमा पढ्दा जस्तो 10 क्लाससम्मको एसएससीसम्मको पढाइ भनौँ न, त्यति बेलाको, त्यति बेला कुनै सोच थियो म गायक बन्छु भन्ने?
हजुर हजुर हजुर। त्यति बेला चाहिँ भइसकेको थियो। सानोमा अलि सानोमा कम थियो, अलिकति घरमा गाउने माहौल थिएन, गीत सङ्गीतप्रति अझै पनि त्यति भनौँ न एकदमै बाबुले गर्यो, रोज्यो, यो फिल्डमा आर्ट लाइनमा लियो, गरिरहेछ भन्ने हिसाबले सन्तोष त हुनुहुन्छ, तर अझै पनि उहाँहरूले रुचाएको फिल्ड चाहिँ होइन। घरमा बुवा आमाले चाहिँ हमेसा कस्तो हुँदो रहेछ भने पढोस् अथवा बुवा आमाकै पेसालाई अगाडि बढाओस् होइन, त्यस्तै गरी चाहिँ दाजुभाइहरूले जसरी गर्छन् त्यसरी गरोस् भन्ने चाहिँ थियो पहिला। र भनौँ अलिकति 6-7 क्लास पढ्न थालेपछि गाउन अलिकति बढी रुचि हुन थाल्यो। गायन सँगसँगै मेरो आर्ट फिल्डमा पनि म एकदमै राम्रो थिएँ, ड्रइङ, पेन्टिङहरू, मूर्तिहरू बनाउने। मलाई लाग्छ मैले कति बनाएका चिजहरू, फोटोजहरू, ड्रइङहरू, पेन्टिङहरू, मूर्तिहरू गाउँका स्कुलहरूमा छन्, मन्दिरहरूमा छन् होइन। ती अहिले मलाई चाहिँ एउटा प्रेरणाका स्रोत जस्तो त्यहाँदेखि भयो। र म जब स्कुल सकेर जब काठमाडौँ पढ्न मेरो तयारी भयो। त्यसपछि म अलिकति मैले आफूलाई प्रिपरेसन गरेँ, आफूलाई अलिकति तयारी गरेँ कि बुवा आमालाई कन्भिन्स गरेँ भने सायद म म्युजिक क्षेत्रमा केही गर्न सक्छु, किनकि मेरो इन्ट्रेस्टको विषय यो हो भन्ने हिसाबले पर्वतमा तपाईँको भनौँ न अझ आधुनिक शास्त्रीय गायनबाट आउने त एकदमै कम छ। हामी एकदमै लोक नेपालको एउटा भनौँ न लोक संस्कृतिमा हुर्केको मान्छेहरू, त्यहाँ सबै लोक दोहोरी गीत नै लोकगीतहरू बढी सुनिन्छ। म पनि सुन्छु, म त्यत्तिकै माया गर्छु, त्यत्तिकै आदर गर्छु। सँगसँगै मेरो झुकाव चाहिँ क्लासिकलतिर भयो होइन। त्यो हिसाबले चाहिँ पछि यता आइसकेपछि पहिले चाहिँ बुवा आमालाई कन्भिन्स गरेँ कि मेरो इन्ट्रेस्टको विषय यो हो, तपाईँहरूले मलाई सपोर्ट गरिदिनुपर्छ भनेपछि सायद मलाई त्यो सपोर्ट उहाँहरूले नगर्नु भए भए चाहिँ यो स्थानमा हुँदैन थिएँ। उहाँहरूले कन्भिन्स हुनुभयो, ल ठिक छ, बच्चाले यो चिज रोजेपछि उसलाई दिनुपर्छ, उसले आफूले चाहेको चिज गर्यो भने भोलि केही अप्ठ्यारो भयो भने हामीलाई केही भन्ने मौका हुँदैन भन्ने पनि भयो होइन। त्यसरी अगाडि बढ्यो।
जस्तो अहिले त अब धेरै रियालिटी सोहरू पनि छन्, अलग कुरा छ, प्रतिभा देखाउने ठाउँहरू पनि छन्, त्यति बेला त खासै थिएनन् होइन।
हजुर हजुर हजुर, थिएन थिएन, एकदमै थिएन।
काठमाडौँ आइसकेपछिको सङ्घर्ष कस्तो थियो, कस्तो रह्यो यहाँको?
हजुर हजुर हजुर, एकदमै कस्तो थियो भने अलिकति फरक। अब डाइरेक्ट काठमाडौँ आइयो गाउँबाट होइन, तपाईँको चाहिँ यहाँ बस्ने, यहाँको जनजीवनसँग अलिकति घुलमिल हुने चिज नै गाह्रो थियो सुरु सुरुमा। त्यहाँपछि म्युजिक एकैचोटि लिँदाखेरि इन्स्टिट्युसन्सहरू खोज्नलाई अलिकति गाह्रो भयो। अनि मैले चाहिँ नि आर्ट पढ्नको लागि भनेर मेरो मेन्टालिटी बनाइरहेको थिएँ ललित कला पढ्नको लागि, तर समहाउ मलाई कता कता चेन्ज भयो। मैले चाहिँ म्युजिक गर्नुपर्छ, ममा म्युजिक बढी दौडिरहेछ भन्ने हिसाबले चाहिँ मैले प्राइभेट इन्स्टिट्युट साधना कला केन्द्र जोइन गरेँ। आदरणीय प्रकाश गुरुङ सर त्यहाँ पढाउनुहुन्थ्यो, त्यहाँ जोइन गरेँ। त्यो सँगसँगै मैले पब्लिक युथमा कलेज पढेँ, म्यानेजमेन्ट कलेजलाई र म्युजिकलाई छुट्टा छुट्टै हिसाबले मैले अगाडि लगेँ। सँगसँगै मैले डोरेमी सङ्गीत पाठशाला जोइन गरेँ, जहाँ भानुभक्त ढकाल सर, ईश्वर अमात्यज्यू, हाम्रो गुरुदेव कामाज्यूहरूले पढाउनुहुन्थ्यो। त्यसबाट पनि कस्तो भयो भने अझ अलिकति थोरै मलाई चाहिँ नि बुवा चाहिँ नि मेरो ब्रिटिस आर्मीमा अनि इन्डिया अलिकति झुकाव भएकोले चाहिँ नि उहाँहरूले जुन इन्डियन म्युजिकहरूको कुरा गर्ने, जुन पहिलादेखि नै अलिकति क्लासिकल म्युजिकहरू सुन्थे, त्यो भएको हिसाबले मलाई चाहिँ इन्डियामै गएर सिक्नु पायो भने केही कमसेकम केही नयाँ कुरा सिक्न पाइएला अथवा केही चाहिँ नि गर्न सक्छु कि भन्ने हिसाबले सिक्नको लागि म मुम्बईसम्म पुगेँ होइन। त्यसपछि लगभग भनौँ न 4-5 वर्ष, 4 वर्ष पुरा 5 वर्षसम्म म मुम्बईमा आउने जाने गरेँ। त्यहाँ मैले पहिला त सङ्गीत महाभारती भन्ने छ, प्रदीप चटर्जीज्यूले पढाउनुहुन्छ, पण्डित प्रदीप चटर्जी। सँगसँगै फेरि किन भन्दा त्यो हप्तामा 1-2 दिन क्लास हुने भएकोले म म्युजिक मात्रै सिक्न गएको। त्यो सँगसँगै अरू इन्स्टिट्युट खोज्ने क्रममा फेरि आदरणीय गुरु सुरेश वाडकरज्यूको अजीवासन भन्ने स्कुलमा त्यहाँ पुग्यो। त्यहाँ उहाँ लगायत उहाँका अरू असिस्टेन्ट टिम्सहरू सबैजनासँग।
यो बिचमा काठमाडौँको सङ्गीतको घराना शास्त्रीय सङ्गीतका गुरुहरूबाट असन्तुष्टि हो कि अथवा त्योभन्दा बढी सिकौँ बढी जानौँ भन्ने हेतुले उद्देश्यले हो?
हजुर हजुर हजुर, होइन, त्यो पनि एउटा अमेच्योरिटी पनि हुनसक्छ, किन भन्दा सङ्गीत भनेको चाहिँ आफूले साधना गर्ने चिज हो होइन। सँगसँगै मलाई चाहिँ त्यो माहौलमा त्यो बुवा दाईहरूको जुन एउटा कुराहरूले पनि छोइरहेको थियो, जुन उहाँहरूले गर्ने कुराहरू इन्डियामा यस्तो हुन्छ, यो चिजहरू हुन्छ भन्नेले पक्कै पनि नेपाल र भारतमा माहौल एकदम फरक छ। र बम्बईमा त्यो पनि त्यहाँ पुगेर पनि ठुलो स्ट्रगल गर्नु पऱ्यो सङ्गीत सिक्नको लागि पनि, किन भन्दा तपाईँले राम्रो इन्स्टिट्युट खोज्नलाई, आफूले त्यहाँ बसाउनलाई, त्यहाँ रिलायबल बनाउनको लागि पनि धेरै एउटा सङ्घर्ष गर्नुपर्छ। बम्बई एउटा एकदमै डेभलप सिटी हो होइन। त्यो हिसाबले यहाँ राम्रो नभएर भन्दा पनि मलाई अझ केही चिजहरू त्यहाँ गयो भने मैले केही पाउँछु कि, र मैले घरमा कुरा गर्ने बित्तिकै उहाँहरूले अलाउ गर्नुभयो, एज अ अपर्च्युनिटीको रूपमा मैले त्यो रूपमा लिइरहेको छु अहिलेसम्म।
हामी अमृत छेत्रीसँग छौँ। स्यामसुङ इलेक्ट्रोनिक्सको प्रायोजनमा तपाईँ the turning point सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अमृत छेत्रीका जीवनका अन्य उतार चढावहरू हामी कार्यक्रममा राख्छौँ। प्रेरणादायी कुराकानी भइरहेको छ। यति बेला अमृत छेत्रीको आवाजमा म चल्छ नेपालमा थोरै राख्छु, लक्ष्मीजीलाई मैले आग्रह गरेँ। त्यसपछि हामी प्रचार सामग्रीपट्टि लाग्नेछौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो प्रचार सामग्रीको पालो सँगसँगै the turning पोइन्टमा छौँ हामी। स्यामसुङ इलेक्ट्रोनिक्सको प्रायोजनमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा 12 बजेको कान्तिपुर समाचारपछि 1 बजीसम्म आइतबार को यो समयमा तपाईँले सुन्न सक्नुहुन्छ। म लक्ष्मीप्रसाद पोखरेलको साथमा छु। आज मसँग युवा गायक अमृत छेत्री हुनुहुन्छ। जीवनमा गायन क्षेत्र सँगसँगै केही अन्य व्यवसायका क्षेत्रमा अमृत छेत्रीको सफलता छ। सफलता र सङ्घर्षका कुराहरू गरिरहेका छौँ। अघि मुम्बईको सङ्गीत साधनाको प्रसङ्ग उठाएका थियौँ हामीले अमृतजी, त्यसमा अलिकति गएँ म।
हजुर हजुर हजुर
जस्तो साधना गर्नका निम्ति अहिले पनि धेरै कलाकारहरू नेपाल छाडेर भारत पुग्ने चलन छ, शास्त्रीय सङ्गीत पढ्ने चलन छ, तर फर्किसकेपछि त्यसको उपयोग व्यक्तिगत जीवनमा कति हुन्छ वा साङ्गीतिक क्षेत्रमा कति गरिन्छ भन्ने लेखाजोखा आकलन चाहिँ खासै त्यस्तो भएको देखिन्न।
हजुर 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 एक्ज्याक्टली।
तपाईँ क्लासिकल म्युजिक सिक्नुभयो सुरेश वाडकरको सङ्गीत घरानामा, यहाँ आइसकेपछि सफ्ट म्युजिकपट्टि लाग्नुभयो।
हजुर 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 हजुर
अब स्कोपको हिसाबले तपाईँ यतापट्टि लाग्नुभयो वा क्लासिकल म्युजिकको स्कोप छैन भन्ने हिसाबले यतापट्टि लाग्नुभयो वा त्यसलाई एउटा आधार बनाएर आखिर गर्ने भनेको त सुगम सङ्गीत नै हो, आम जनताको माझमा पुग्ने सङ्गीत नै हो भनेर लाग्नुभयो, यसलाई कुन रूपमा लिने?
हजुर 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 हजुर। ओके, मलाई चाहिँ कस्तो थियो भने पहिलो कुरा चाहिँ शास्त्रीय सङ्गीतको बेसिक हुनुपर्छ भन्ने चाहिँ जानकारी थियो। शास्त्रीय सङ्गीतको बेसिक नलेज भयो भने, शास्त्रीय सङ्गीत राम्रोसँग बेसिक शिक्षा सिक्यो भने सायद सबै प्रकारका गीतहरू गाउनलाई ठुलो मद्दत हुन्छ, आफ्नो भोइस डेभलपमेन्टलाई, एउटा गायकीलाई चाहिँ निखार्नलाई राम्रो मद्दत हुन्छ भन्ने हिसाबले म शास्त्रीय गायनतिरै लाग्छु भनेर गएको चाहिँ होइन। शास्त्रीय सङ्गीत सिकिसकेपछि मैले भोलि चाहिँ कसरी समयसँग बग्दै जाँदाखेरि चाहिँ नि यो त्यो क्षेत्रले, त्यो सिकाइले पक्का पनि मलाई टेवा पुऱ्याउँछ, मद्दत गर्छ, राम्रो हेल्प हुन्छ भन्ने हिसाबले मैले त्यो चिजलाई लिएको हो। त्यहाँ छँदाखेरि नि हामी शास्त्रीय गायन सँगसँगै अनि तपाईँको चाहिँ सेमी क्लासिकल गीतहरूतिर बढी भयो होइन। फर्किसकेपछि कस्तो थियो भने अब देशको कन्डिसन र पहिला चाहिँ तपाईँले अघि भने जस्तै कति कुराहरू आफूलाई थाहा पनि थिएन, यो सिकेर के गर्ने, क्लासिकल म्युजिक सिकेपछि यसको फ्युचर छ कि छैन, अथवा चाहिँ नि नेपालमा म्युजिकको फ्युचर छ कि छैन भन्नेतिर कहिले सोचिएन। एउटा विम थियो, एउटा चाहिँ एउटा अझै पनि त्यो चिज छ, सङ्गीतप्रति एउटा मोह थियो, माया थियो, एउटा जुनुन थियो। त्यो चिजलाई सायद बाँचुन्जेल छोड्न सकिँदैन होला, छोड्दैन होला त्यो चिजले। र पहिला झन् अहिले कति कुराहरू थाहा भयो, पहिला त्यो थाहा थिएन। भोलि गएर म बजारमा कतिको गाह्रो हुन्छ, नेपालमा म्युजिक कतिको सजिलो छ गाह्रो छ, यसलाई लाइफ सर्भाइभ गर्न सकिन्छ सकिँदैन, गायनमा के गर्न सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ थाहा थिएन। समय लाग्छ भन्ने चिजहरू पनि थाहा थिएन, गरिन्छ भइहाल्छ होला भने जस्तो फिल हुन्थ्यो होइन। इन्डियाबाट फर्किँदै छुट्टीमा आउने क्रममा चाहिँ जब गीत रेकर्डिङ सुरु गर्न थालिसकेपछि के भयो भने यहाँ चाहिँ एकदमै तपाईँ आधुनिक गीत सङ्गीत पनि चलेको अवस्था थिएन। टोटल्ली 2061 सालमा मलाई याद छ, 60-61मा टोटल्ली पपले चाहिँ पकड लिइरहेको थियो मार्केटमा। तपाईँको चाहिँ एकदमै भनौँ अनिल सिंह दाजुका गीतहरू, सुगम दाजुका गीतहरू, नवीन के दाजुका गीतहरू एकदमै हिट थिए। सायद आधुनिक गीत सङ्गीत शुद्ध ओझेलमा परिरहेको थियो त्यो बेलामा। अनि मैले टोटल्ली फुल एल्बम मैले आधुनिक एल्बम बनाएर लिएर जाँदाखेरि पनि त्यहाँ चाहिँ music.comमा अनिल स्थापित दाजु, आदरणीय दाजु हुनुहुन्छ, हाम्रो राजेश बन्सलज्यू, उहाँहरूले चाहिँ होइन अहिले पप चलिरहेछ, तिमीले चाहिँ पप गर्नुपर्छ भनेर त्यो बेला चाहिँ मैले अलिक एक्सपेरिमेन्टको रूपमा जोगी भन्ने गीत मैले त्यहाँ गराएको थिएँ। बम्बईमै सुरेश अधिकारी दाइसित भेट भएर रेकर्डिङको प्रोसेस भएर रेकर्ड गरे हो। अनि त्यसपछि मैले त्यसपछि चाहिँ नि गीत चेन्ज गरेँ, चारवटा गीत निकालेर मैले चाहिँ फेरि पप गीत मैले हेर्ने एउटा तारा भन्ने पनि सक्सेस भयो त्यो बेलामा। त्यो थाहा थिएन। अब आइसकेपछि के भयो भन्दा रेकर्डिङ गर्नुपर्छ, आफ्नै देशमा के गर्नुपर्छ, यहीँ आइडेन्टिटी बनाउनुपर्छ भन्ने फिल भयो। सुरुवात गरियो, गर्दै गर्दै एल्बम बनाउँदाखेरि बनाएर सक्ने बेलामा त्यसको बजारै छैन, एल्बम कसैले लिँदैन, त्योबाट चाहिँ रिटर्न पैसा आउने ठाउँ छैन। क्यासेट सिडी क्यासेटहरू ठिक्क बिक्री हुन्थ्यो त्यो बेलामा, क्यासेट कम थियो, सिडी बिक्री हुन्थ्यो त्यो बेलामा होइन। त्यो आकलन गर्न सक्ने आइडिया चाहिँ थिएन त्यति बेला। के थियो भने सिर्फ मैले राम्रो सिक्नुपर्छ, सिकेर गऱ्यो भने भोलि भविष्य चाहिँ कहीँ न कहीँ केही न केही गर्न सकिन्छ भन्ने चाहिँ फिल गरे, त्यति सोचेको थिएँ। अहिले सायद त्यो चिज एकदम युटिलाइज पनि भइरहेछ। किन भन्दा नसिकिकन यो क्षेत्रमा लाएर लाखौँ रुपियाँ खर्च गरे भए सायद भोलि यो क्षेत्रमा टिक्न अलिकति गाह्रो थियो।
अमृत छेत्री त्यसपछि एकाएक सङ्गीतको यो मैदानबाट अलिकति केही पाइलाहरू पछाडि सारे जस्तो देखियो नि।
हजुर हजुर
तपाईँ सुरशाला एकाडेमी स्थापना गर्नुभयो, सङ्गीतलाई नै व्यवसाय बनाउँछु फरक तरिकाको भनेर सोच्नुभयो।
हजुर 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 हजुर।
यो स्थापनाको टर्निङ पोइन्ट के हो?
एकदमै राम्रो क्वेसन गर्नुभयो। सङ्गीतबाट टाढा हटेको त पक्कै होइन, सङ्गीतको पाइलाबाट हटाएको पनि होइन। सिर्फ कस्तो थियो भने अर्को चिज जुन गायनलाई चाहिँ निरन्तर जुन गरिरहेको गायनलाई ठिक्क ठिक्क थाती राखेर, थाती पनि राखेको छैन, मैले गरिरहेको रेकर्डिङ्सहरू गरिरहेको छु, प्रोग्राम्सहरू, फ्याटफुट प्रोग्राम्सहरू गरिरहेछौँ हामीले होइन। तर त्यो के भयो भने अलिकति केही नौलो चिज चाहिँ गर्नु पऱ्यो। सङ्गीत सिकियो, सङ्गीतमा यति ठुलो लगानी गरियो तपाईँको भनेदेखि यही क्षेत्रबाट भोलि केही गरिएन भने सायद समाजले हामीलाई सराप्छ, भोलि फ्यामिलीहरूले हामीलाई पक्का राम्रो, मेरो बुवा आमाहरूले मलाई एक्सक्युज दिनु हुँदैन, मैले यति मुस्किलका बावजुद पनि सङ्गीतमा अगाडि बढ्नलाई मैले उहाँहरूलाई कन्भिन्स गराएको छु। सायद राष्ट्रले पनि हामी जस्तो मान्छेहरू खोज्छ जस्तो, भोलि गएर हामीले गरेन भने कसले गर्ने भन्ने हिसाबले नितान्त एउटा बिल्कुल फरक किसिमको एउटा सङ्गीत विद्यालयको सोच आयो है। आफूले आफू गायक भएको नाताले मैले एल्बम सँगसँगै मैले सुरुका दिनदेखि नै मैले केही एकदमै भनौँ न गहन व्यक्तिहरूलाई सिकाउने अवसर पनि पाएँ। त्यो चिजले पनि मलाई इन्सपायर गरेको हो होइन। र अलिकति फरक किन भन्दा सबभन्दा ठुलो कुरा चाहिँ नि हामी नेपालीहरू नेपालमा चाहिँ नि सङ्गीतको एउटा भनौँ न एउटा मच्योर एउटा प्र्याक्टिकल एजुकेसन दिने ठाउँहरू अथवा चाहिँ नि त्यो सङ्गीत सिकेपछि के हुन्छ, भोलि फ्युचर छ कि छैन, भोलि सङ्गीत के का लागि सिक्ने भन्ने काउन्सिलिङ गर्ने ठाउँ चाहिँ छैन। सिर्फ या त सिकिरहेछौँ भोलि फ्युचर छैन, सिकिरहेर मात्रै भएन नि त, भोलि कस्तो बनिन्छ अथवा भोलि के छ भन्ने किसिमको सिक्नु पऱ्यो नि त। भोलि म 5 वर्ष सिक्छु, 5 वर्षपछि मेरो फ्युचर यो हुन्छ, मैले यस्तो गर्नुपर्छ, म जसो गर्ने रेडी छु भनेर सिक्यो भने ठिक छ, होइन म 5 वर्ष जे त होला होला अहिले सिक्दै जाऊँ भने भोलि 5 वर्षपछि त्यो चिज भएन भने के गर्ने? त्यहाँ फ्रस्ट्रेसन छ, त्यहाँ फ्युचर छैन, त्यसपछि मान्छे विदेश जाने, फ्रस्ट्रेट हुने, धेरै चिजहरू लतमा लाग्ने चिजहरू, धेरै चिज कारण चाहिँ के रहेछ भने नबुझिकन सङ्गीत मात्रै सिकेर भएन। कुन ठाउँमा सिक्ने, के विधा सिक्ने, आफूले सिकेको चिज ठिक छ कि छैन, आफूले गइरहेको बाटो, आफूले अभ्यास गरेको चिज ठिक छ कि छैन, अथवा यो सीमित समयभित्र मैले के कति गर्नुपर्ने हो भन्ने कुराको आकलन धेरै कम मान्छेले गरे जस्तो लाग्छ। एज अ युवा, एज अ मैले सङ्घर्षरहित एउटा गायकको रूपमा मैले चाहिँ सुरशाला इस्टाब्लिस गरेँ, 12 वर्ष भयो मैले सुरशाला चलाएको र अहिले पनि यसलाई अझ विकासको क्रममा छौँ। मलाई यो अनुभव मैले अहिले बटुलेको छु कि आफूले कुन विधामा जाने, आफू जान सही छ कि छैन र कहाँ कसरी जहाँ सिक्दाखेरि कहाँ कसरी म के छु म के हो भन्ने कुरा थाहा नपाइकन एकहोरो त्यो क्षेत्रमा लागेर मात्रै भएन। किन भन्दा 5 वर्षपछि त तपाईँले आफ्टर अल तपाईँले जीविकोपार्जन गर्नुपर्छ, तपाईँले काम गरेर देखाउनुपर्छ। हजुर
अमृतजी, हामी सङ्गीत व्यवसाय हो कि होइन, सँगसँगै सङ्गीतबाट नेपाली कलाकारहरू कति बाँचेका छन्, कति सक्सेस छन् जीवनमा, केही बेरमा कुराकानी गर्छौँ।
हजुर हजुर
अन्तिम चरणको कुराकानी लिएर आउँछु श्रोता। यति बेला मसँग गायक अमृत छेत्री हुनुहुन्छ। The turning पोइन्टमा हामीले समाजका विभिन्न क्षेत्रका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज साङ्गीतिक क्षेत्रबाट गायक अमृत छेत्रीका जीवनका उतार चढावलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। केही बेरमा फेरि फर्किन्छु। रेडियो कान्तिपुर सुनिरहनुहोला। सामसङ इलेक्ट्रोनिक्सको प्रायोजन the turning point radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। भूपेन्द्र सु तपाईँसँग, लक्ष्मीप्रसाद पोखरेलसँगै मसँग गायक अमृत छेत्री हुनुहुन्छ। अमृत छेत्रीका जीवनका उतार चढावलाई प्रस्तुत गरिरहेको छु। यो बिन्दुमा आइपुग्दा अमृतजी,
हजुर
आजको उमेरसम्म आइपुग्दाखेरि जीवन कति सफल लागिरहेछ, सफलता के रहेछ?
सफलता पाउन बाँकी छ, जीवन सङ्घर्षै छ, सङ्घर्षै लागिरहेछ होइन।
त्यसो त अब अन्त्यसम्म नै सङ्घर्ष हो होइन, एउटा सफलता आउँछ अनि फेरि अर्को सफलताका निम्ति सङ्घर्ष गरिरहनुपर्छ होइन?
हजुर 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 हो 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 पक्का पनि एकदमै। किन भन्दाखेरि एकपछि अर्को चिजहरूले भोलि झेल्दै जान्छ, एकपछि अर्को नयाँ चिज आउँदै जान्छ, समय बदलिँदै जान्छ, समयअनुसार आफू बग्नलाई पनि धेरै त्यो पनि एउटा स्ट्रगल, त्यो पनि एउटा चाहिँ नि सक्नु पऱ्यो, त्यो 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 पनि एउटा च्यालेन्जिङ छ। सँगसँगै अब आफ्नो गायन क्षेत्रलाई सँगै राखेर आफ्नो गायनलाई चाहिँ नि गायनमा पनि आफूले उत्तिकै महत्त्व राखेर अरू चिजहरू गर्न पनि साइडमा चाहिँ चाहन्छु म चाहिँ। किन भन्दा एउटा समय हुन्छ, हरेक समय हरेक कसै न कसैको दिन हुन्छ एउटा, त्यो चलेको बेलामा चाहिँ उसले धेरै थोरै समय दिन सक्दैन होला, तर सधैँभरि ऊ त्यति बिजी भइरहँदैन होइन। हामी एकदमै चलेको बेलामा, पिक आवरको बेलामा एकदम बिजी भइन्छ होला, अघि पछि चाहिँ हामीले एउटा भनौँ न सिम्पली गीतहरू रेकर्डिङ गरिन्छ, प्रोग्राम गरिन्छ, हरेक दिन बिहानदेखि बेलुकासम्म एकदम बिजी भन्ने हुँदैन। त्यो समयलाई सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। म त्यो कारणले पनि किनकि
तपाईँले यो कुरा भनिरहँदाखेरि नेपाली साङ्गीतिक क्षेत्र व्यावसायिक हुन सकेका छैन, कलाकारहरू बाँच्न सक्ने स्थिति छैन,
व्यावसायिक छ एकदम, जो सफल हुनुहुन्छ, जो चर्चामा हुनुहुन्छ, जसले चाहिँ त्यो किसिमको लाइन लिनुभएको छ, उहाँहरू एकदम सफल हुनुहुन्छ, उहाँले धेरै कमा।
त्यो त औँलामा गन्ने व्यक्ति मात्रै छन् नि त होइन?
हजुर एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
एक दर्जन पुर्याउन पनि गाह्रो छ नि त। एक दर्जन व्यक्ति सफल हुँदैमा वा ती व्यक्तिले स्टेज प्रोग्रामहरू गर्दैमा
अरू अरू हजारौँ चाहिँ
उद्योग बन्छ, इन्डस्ट्री बन्छ?
पक्का पनि त्योभन्दा त्यसैले त मैले यो चिज अहिले गरिरहेको छु। मैले आफूले गरेको पनि एउटा अनुभवको लागि गरिरहेको छु र मैले अरूलाई पनि एउटा इन्सपिरेसन होस् भनेर पनि। किन भन्दाखेरि यदि सिकेर राम्रै दक्ष हासिल गरेर मान्छे यदि यो क्षेत्रमा आएको छ भनेदेखि भूपेनजी, त्यो मान्छेले सङ्गीतका यति धेरै विधाहरू छन् जहाँ कहीँ न कहीँ सफलता प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। किन भन्दा सङ्गीत भनेको सिर्फ गायन मात्रै एउटा यस्तो विषय होइन। तपाईँको चाहिँ नि यसमा यति एउटा विधाहरू छन्, यदि हामीले दक्षता हासिल गरेर आयो भने आफू जुन क्षेत्रमा जुन विधामा पोख्त छौँ त्यो विधामा केही न केही गर्न सकिन्छ। किन भन्दा यति धेरै ठुलो प्लेटफर्म हो सङ्गीत भनेको। हाम्रोमा चाहिँ के छ भने धेरैजनाले सपना देख्ने चाहिँ गायन नै हो होइन, सबैजनाले पपुलर चर्चित हुन चाहनुहुन्छ, त्यो चाहिँ पोसिबल छैन जस्तो लाग्छ मलाई। तपाईँले अघि हामीले कुरा गऱ्यौँ, औँलामा गर्ने व्यक्ति मात्रै, कलाकार मात्रै भोलि चाहिँ सर्भाइभ गर्नुभएको छ, राम्रो आम्दानी गर्नुभएको छ, तर त्योभन्दा बाहेक पनि यति चिजहरू छन् जहाँ चाहिँ नि तपाईँले त्यसलाई निखार्न सक्नुहुन्छ, त्यसलाई आफूले बेस्ट दिन सक्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ। त्यो चाहिँ मलाई लाग्छ। यदि हामीले दक्षता राम्रो गरेर अगाडि आएको आफ्नो फिल्डमा दक्षता प्राप्त गरेको ठाउँमा चाहिँ नि तपाईँले चाहिँ नि त्यो क्षेत्रमा पक्का पनि जसरी एकचोटि जुन पिक आवरमा जसले चाहिँ सफलता हासिल गरेर हुन्छ, त्यसरी नै त्यो विभिन्न सेक्टर्सहरू छन् त्यहाँ चाहिँ नि सफलता हासिल गर्ने ठाउँ छन्, तर त्यसको लागि निरन्तरता र दक्षता चाहिँ चाहियो।
सफलताको कुरा नै हो यो।
हजुर हजुर
सफलताका निम्ति गरिने सङ्घर्षहरू छन्।
हजुर हजुर, एकदमै एकदमै छन्।
हरेक व्यक्तिले यति बेला रेडियो सुन्ने कोहीले तपाईँलाई एउटा प्रेरक व्यक्तिको रूपमा पनि लिइरहनु भएको होला, होइन?
हजुर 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 हजुर
प्रेरणाको रूपमा पनि सङ्गीतमा आउन चाहनेहरूले अझै त्यो गहिराइमा पुग्न खोज्नु भयो होला।
हजुर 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 हजुर
सफलता कसरी प्राप्त गर्ने त व्यक्तिले? जस्तो सङ्गीतकै कुरा गरौँ न, होइन?
हजुर हजुर।
साधना के हो, सफलता के हो, कसरी सफलता प्राप्त गर्न सकिन्छ?
सबभन्दा पहिलो कुरा त सन्तुष्टि, आत्मसन्तुष्टि पनि सफलता हो जस्तो लाग्छ मलाई चाहिँ नि। जो सन्तुष्टि भएर मान्छे अगाडि बढिरहेको हुन्छ त्यो सफल हुन्छ जस्तो लाग्छ। मैले तपाईँको इक्जाम्पल दिन्छु, एज भूपेन्द्र खड्काज्यू कति हजारौँ युवाहरूको चाहिँ नि एउटा आदर्श हुनुहुन्छ, प्रेरणाको स्रोत हुनुहुन्छ। तपाईँ पनि त सङ्गीत क्षेत्रमा हुनुहुन्छ, तपाईँ लेख्नुहुन्छ, तपाईँले लेखेका गीतहरूले, तपाईँ गीत मात्रै लेखेर कति चिज गर्नुहुन्छ, तपाईँ एउटा राम्रो गीतकारको रूपमा स्थापित हुनुहुन्छ, देशले एकदमै ठुलो आशा गरेको व्यक्तिमा हुनुहुन्छ र देशलाई राम्रो तपाईँले सङ्गीतबाट राम्रो चिजहरू दिइराख्नु भएको छ होइन। सँगसँगै तपाईँले कति चिज गर्नुहुन्छ हेर्नुहोस् त। हामीले सङ्गीत गायक मात्रै बन्न खालि प्लेब्याक सिङ्गिङ गरेर अथवा एल्बम निकालेर चल्ने मात्रै सोच्नु भएन। तपाईँ सङ्गीतका यति धेरै विधाहरू छन्, त्यो विधा खोज्नुहोस् न तपाईँ, यति सफलताहरू छन्। म यति खुसी फिल गर्छु म आफूले, किन भन्दा मैले गाई पनि राखेको छु, भोलि कुनै दिन आउँछ म पिकाहरूमा मैले भोलि स्टेजहरूमा बिजी हुने दिन आउँदाखेरि मैले त्यो चिजलाई यता अलिकति साइड राखेर म त्यो चिज गर्नेछु होइन। तर त्यो एउटा त्यो समय मैले पाएको खण्डमा मैले आफ्नो यो ज्ञान, आफ्नो चाहिँ यो क्षमता, आफ्नो सबै चिजहरू ऊर्जा चाहिँ मैले म्युजिक क्षेत्र अर्को साइडमा लगाएर जहाँ मैले हजारौँ युवाहरूलाई सङ्गीत सिक्न इन्सपायर गरिरहेको छु, तपाईँको हजारौँ बालबालिकाहरूलाई सङ्गीत सिकाइरहेको छु र प्लेटफर्मको रूपमा as a Surshala idol junior भनेर चाहिँ नि हामीले यति ठुलो चिज, यति गाह्रो चिज एउटा सानो संस्था एउटा व्यक्तिले हामीले गर्न कोसिस एउटा चाहिँ गरिरहेको भनेको समाजलाई एउटा इन्सपिरेसन, युथहरूलाई, म जस्तै भोलि लाखौँ युवाहरू छन् जो अगाडि बढ्न चाहन्छन्, बाटो पाइरहनु भएको छैन क्या उहाँहरूले चाहिँ। त्यो बाटोको लागि पनि एउटा काउन्सिलिङ गर्ने ठाउँ चाहिँ हाम्रो नेपालमा छैन। सुरशाला त्यसका निम्ति पनि सुरशालाले अघि बढिरहेछौँ हामी चाहिँ।
ओके अमृतजी, एकदम सफलताको कामना छ।
Thank you so much.
अझै पनि यो ग्यापमा श्रोताका निम्ति के आउँदैछ?
हजुर, अहिले चाहिँ नि बिचमा चाहिँ मैले 8-10 वटा गीतहरू रेगुलर हिसाबले रेकर्डिङ गरिरहेको छु। मेरो अलिकति स्टेजको सङ्ग्सहरू कम भएकोले मैले एक वर्ष करिब मैले रेकर्डिङ गर्न, किन भन्दाखेरि लगभग सुरशाला आइडल जुनियरको करिब 2 वर्ष लगाएर हामीले एउटा ठुलो एउटा भनौँ न एउटा काम गरे जस्तो लाग्छ, त्यो त्यसमा बढी बिजी भइयो। र अहिले चाहिँ यो बिचमा चाहिँ नि मैले 8-10 वटा गीतहरू कोही आफ्नो कम्पोजिसन, कोही अरूको कम्पोजिसन गरेर मैले नयाँ गीतहरू रेकर्डिङ गरिरहेको छु।
नयाँ गीत आउँछ चाँडै नै।
त्यो टाइम टाइममा 2-3 महिना 2-3 महिनामा रिलिज गर्दै जान्छन्।
ओके अमृतजी, जीवनमा अझै सफलताहरू हात पर्दै जाउन्।
Thank you so much Bhupenji, धेरै धेरै धन्यवाद भूपेनजीसँग कुरा गर्दा यति आनन्द आयो, यति चिजहरू कुरा गर्न पाइयो, एकदमै आभारी छु।
धेरै धन्यवाद समय दिनुभएकोमा। आजलाई हामी छुट्टिन्छौँ। हस्, thank you.
Thank you so much.
श्रोता, म छुट्टी आजका मेरा अतिथि अमृत छेत्रीसँग अमृत छेत्रीको तिमी हौ बोलको गीत छाड्छु। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद। सँगसँगै सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै भूपेन्द्र छुट्टिन्छु। अर्को हप्ता फेरि हाम्रो भेट हुन्छ। नमस्ते, शुभ दिन।